कहाँदेखि आउनुभएको दाइ तपाईँहरू?
हामीहरू भक्तपुरदेखि आएको।
हजुर, भक्तपुरदेखि।
हजुर।
अनि कहाँ पुग्ने?
अहिले चाहिँ हामी बर्दिया पुग्नुपर्ने।
बर्दियाको कुन ठाउँ?
बर्दिया बरैयाताल 9 जनतानगर।
ए, अनि अहिले उहाँ भक्तपुरदेखि हिँड्दै आउनुभएको यहाँ नागढुङ्गासम्म?
हजुर, भक्तपुरदेखि हिँड्दै आएको।
ए, अनि कसरी जाने त? उहाँसँग हिँड्दै जाने भनेर आउनुभएको कि के?
अब हामी चाहिँ त्यही सोच विचार गरेर हिँडेको, हिँड्दै जाउँला भनेर। गाडी पाइयो भने चाहिँ गाडीमा बसौँला र हिँड्दै जाउँला भनेर निस्केको।
होइन? ए, अनि हिँड्दै जानु पऱ्यो भने कति दिन लाग्ला?
अब मेरो विचारले त कोहलपुरसम्म चाहिँ 550 किलोमिटर कति छ त्यस्तै लाग्छ अन्दाजमा है।
हजुर
तर अब चाहिँ गाडी पाइएन भने त हिँडेरै जानु पर्ला दुःख सुख। अब हामीसँग त्यस्तो खाने कुराहरू त छैन, अब पैसाहरू नि छैन, अलिअलि चिउरा र दालमोट लिएको छौँ त्यति 1-1.5 केजी जति।
हजुर हजुर।
अरू त हामीसँग साधन खाने कुराहरू केही नै छैन।
ए
अब इन्डियन ठेकदार थियो, इन्डियन ठेकदार चाहिँ गइहाल्यो घरतिर काम गर्दा गर्दै।
अँ अँ
हामी यो लकडाउन हुनुभन्दा पहिला चाहिँ
अँ
1 गते मैले आएको काठमाडौँ।
ए, 1 गते आएको, 5 कति गते?
हजुर। लकडाउन चाहिँ 10 गते भयो क्यारे होइन?
ए, भनेपछि काम भर्खर सुरु गर्दा गर्दै ल।
भर्खर मैले 5 दिन काम सुरु गरेको थिएँ, अनि ठेकदार नि गइहाल्यो।
हजुर। अँ
त्यही हुनाले हामी चाहिँ अब त्यतिकै कोठामा बसिरहेको थियौँ, जहाँ घर बनाउँथ्यौँ त्यहीँ बसेको।
उहुँ, उहुँ,
अनि त्यहाँदेखि ठेकदार नि गइहाल्यो। वडा कार्यालय 10 केजी चामल, 2 केजी पिठो, अनि चाहिँ 1 प्याकेट तेल, 1 प्याकेट नुन, अनि 1 किलो दाल दिएको थियो, त्यति मात्रै।
उहुँ, उहुँ। ए
त्यति खाएको। अनि त्यो नि खाएर भ्याएपछि अब कहाँ जाने अब हामीहरू, त्यही हुनाले अनि हिँडेको।
ए अब हिँडेको, अब गाडी पाउँछ पाउँछ थाहा छैन है।
हजुर हजुर। गाडी पाउँछ पाउँदैन थाहा छैन, तर हिम्मत कसेर हिँड्यौँ। यहाँ मर्नुभन्दा अब जाउँ हिँड्दै बिस्तारै भनेर हिँडेको। हजुर।
ए, अनि बाटोमा अरू अरू पनि यसरी हिँड्ने त थुप्रै भेटियो नि है?
थुप्रै हिँडिरहेछ हामीभन्दा कति पछाडि कति छ कति छ मान्छेहरू।
है, सबै हिँडेरै जाने भन्न आएर।
हजुर। सबै हिँडेर आइरहेछ सबै, त्यस्तो गरिरहेछ।
ए ए ए
अब सबैजना हिँडिरहेछ भने हामी पनि हिम्मत कसियो क्यारे, जाउँ अब जे होस् दुःख सुख गर्दै जाउँला भन्दै हिँडेको।
अँ ए, अनि कसैले अब हुन्छ नि त तपाईँहरूले हामीलाई सहयोग गरिदिनु पऱ्यो, पास मिलाइदिनु पऱ्यो, गाडी मिलाइदिनु पऱ्यो भन्नु भएन?
त्यस्तो हामी चाहिँ केही पनि भन्नेन। त्यहाँ काठमाडौँ चाहिँ लोकन्थली वडा कार्यालयमा 2 नम्बरमा भनेको, उहाँले चाहिँ भन्नुभयो कि हामी सक्दैन भाइ त्यस्तो, अब जुन थियो थोरै जति भए नि रासन चाहिँ दियो, अरू त केही नि सक्दैन भने त्यहाँको मान्छे।
ए, भनेपछि यहाँनिर अब बस्नलाई खानालाई अभाव भएपछि हिँड्नुभयो।
हजुर हजुर, बस्नलाई खानालाई अभाव भएपछि हिँड्यो।
ए, अनि हिजो त सरकारले पनि अब गाडी खुलाउने भन्ने समाचार आएको थियो, थाहा पाउनु भयो पछि के भयो?
हजुर, पाएको, थाहा पाएको 2-2:30 बजेतिर थाहा पाएको।
अँ
अनि हामी भन्यौँ कि राम्रो भयो, हामी त बिहान नै बस पार्कतिर हिँडौँला झोलासोला बोकेर भनेको।
अँ
अब फेरि 5 बजेतिर भन्यौँ कि बन्द भइहाल्यो।
ए
फेरि टेन्सन भइहाल्यो, के गरौँ के गरौँ, सबै साथीहरू मिलेर सल्लाह गऱ्यो, अब के गर्ने हो के गर्ने हो, कता जाने हो अब भनेर बिहान चाहिँ अलिअलि चामल थियो त्यो भात पकायौँ खायौँ अनि हिँड्यौँ झोला लिएर।
ए, बाटोमा कति जति मान्छे देख्नुभयो तपाईँहरूले यसरी हिँडेको?
अहिले हामी कलङ्कीदेखि यहाँसम्म पुग्दाखेरि त लमसम 100 भन्दा त बढी नै होलान्।
सबै हिँडेर जानलाई तयारी छन्।
हजुर हजुर, कोही कोही त गाडीमा हुँ कलङ्कीदेखि बसिरहेछ, कोही कोही चाहिँ हिँड्दै आइरहेछ।
अँ ए, अनि अब हुन्छ नि त तपाईँले अब के अरे वहाँनिर पुगिएन अथवा के बिरामी परिएला भन्ने डर सर केही छैन?
अब डर त छ, तर के गर्ने अब है, डर त छ नि, आफ्नो जिउमा त डर छ। अब त्यही हुनाले अब हिँडिरहेछौँ, त्यही पनि हात बाँधेर हिँडिरहेको।
अब हिँड्दै जाने?
हजुर, के गर्ने त अब, गाडी
एकछिन बाल्दिनँ है।
ल्याऊ।